Hello everyone, welcome to my channel. हिजो चाहिँ मैले अचार बनाएको भिडियो चाहिँ भोलि हाल्छु भनेको थिएँ नि। हिजो स्याटरडेको दिन चाहिँ हामीले अदुवा लसुन केलाउने, खोर्सानीहरू पखाल्ने, सुकाउने काम गरेको थियौँ। अनि अचार बनाउन भ्याइएन, राम्रोसँग सुकेको पनि थिएन। अनि भोलि हाल्छु, भोलि बनाउँछु त्यसको भिडियो चाहिँ भनेको थिएँ होइन। आज चाहिँ पालो आइसकेको छ अचारको। अनि अचार बनाउनलाई फर्स्टमा बट्टाहरू धोइवरी सुकाएँ होइन। बट्टा त राम्रोसँग घाममा सुकाउनु पर्यो नि त। खोर्सानीको भेट्नुहरू निकाल्छु म बाहिर घाममै बसेर। त्यसपछि सबै कुराहरू भित्र लिएर आएर अचार बनाउने तयारीतिर लाग्छु। कतिजनाले चाहिँ यो भेट्नसँगै अचार हालेको देखेको छु क्या मैले, नुनमा हाल्ने, भेनेगरमा केमा यो भेट्नसँगै राख्नु हुँदो रहेछ। म चाहिँ जहिले पनि निकालेर हाल्छु, किनभने बिग्रिन्छ अलि छिटो, अर्कै टेस्ट हुन्छ जस्तो लाग्छ मलाई। अनि सबै सामानभित्र लिएर आएर यहाँ नुन पानी उमाल्न बसालेँ मैले। यो म अलिकति खोर्सानी चाहिँ नुन पानीमा मात्र राख्नेवाला थिएँ। अनि मसला पनि तयार भइसक्यो यहाँनिर। यो चाहिँ सर्स्यौँ, तोरी, जिरा, धनियाँ, टिमुर यस्तै यस्तै कुराहरू हालेर अनि मसला रेडी गरेँ। यही हो अचारको स्पेसल मसला भनेको। यसमा म त्यो अरू जिरा धनियाँको धुलो केही हाल्दिनँ, सबै भुटेर भुटेर पिसेको यो जिरा धनियाँ मात्र हाल्ने हो। अनि बेसार हाल्ने, नुन हाल्ने, बस यसै गरी नै अचार बनिहाल्छ कि मिठो हुन्छ। अनि यति खोर्सानी चाहिँ मैले त्यो अघि उमालेको नुन र पानीमा हाल्थेँ, त्यो चाहिँ एकदम चिसो भइसक्नुपर्छ, सेलाएपछि हाल्ने हो। अनि खोर्सानी बट्टा राख्ने अनि यो नुन पानी मात्र हालिदिने, सट्ट कति समय टिक्छ, राम्रो पनि हुन्छ, केही भेनेगर नि चाहिँदैन, तेल पनि चाहिँदैन होइन। म त सधैँ यसरी हाल्ने हो, एकदम राम्रो हुन्छ, टिक्छ पनि, कहिल्यै बिग्रिँदैन त्यसरी बनाएको अचार। मैले बनाएको त प्रायः बिग्रेकै हुँदैन, कतिले बिग्रिन्छ के हुन्छ भन्नुहुन्छ है, तेल सेलमा डुबाउनुहुन्छ, भेनेगरमा डुबाउनुहुन्छ, म चाहिँ सधैँ त्यसरी नै राख्छु साथीहरू। अनि म यहाँ अर्को अचार बनाउनुतिर लागेँ। लसुन खोर्सानीको अचार, अदुवाको अचार होइन, सबै एकै ठाउँमा मिक्स भएको अचार। अनि यो अघि बनाएको मसला पाउडरहरू सबै हालेँ। अनि तेल पनि त्यसमै लगाएर एकदम मजाले मिक्स गर्नुपर्छ कि यसलाई मजाले मोल्नुपर्छ। अब यो पिरो नहुँदा सक्दा त हातले मोल्दा नि भयो होइन, मैले चाहिँ अनि चम्चाले नै मोल्छु, पिरो हुन्छ नि त डल्ले खोर्सानी त हातमा लाग्छ, कि त ग्लोभ्स लाउनु पर्यो होइन। मामु छोरो गफ गर्दै गर्दै अचार बनाउँछौँ। यो बाबुले बनाइदिएको भिडियो हो क्या, अब अचेलभरि त फोटो खिचिदिन्छ, भिडियो बनाइदिन्छ, सबै गर्ने भइसक्यो सानो पनि।
हजुरको भिडियो पनि आइहाल्यो।
मेरो बुढोलाई पनि यो अचार चाहिँ एकदम मनपर्छ कि अरू अचार कुनै पनि खानुहुन्न बट्टामा हालेको, यही मात्र हो खाने। अनि जाँगर गरेर हिजो लसुन केलाउनु भएको नि त।
एकदम खान मन लाग्यो,
यस्तो खानु मन लागिरहेछ?
एकदम चटपटे जस्तै स्मेल आइरहेछ नि त।
कस्तो मिठो हुन्छ नि त यो त। बाबाको फेभरेट अचार हो
कुन
यो अचार।
कति कति दिनले यो खानु मन लागिरहेको थियो बाबालाई?
बाबु चाहिँ चटपटे जस्तै स्मेल आइरहेछ, कस्तो खान मन लागिरहेछ भन्दै थियो क्या अचार बनाएको देखेर। अचार बनाएर चाहिँ रेडी पारिसकेँ मैले, तर यो भिडियोमा भन्दा रियलमा चाहिँ अचार एकदम राम्रो देखिएको थियो। खै भिडियो त कस्तो कस्तो आउँछ साथीहरू, मेरो फोनबाट राम्रो पनि हुँदैन खासै। अनि अघिको त्यो खोर्सानीलाई चाहिँ मैले त्यसरी पानी हालेर साइड लगाइदिएँ, त्यति हाल्दाखेरि हुन्छ कि कति मिठो हुन्छ, केही हाल्नै पर्दैन।
बाबा कति दिन खानुहुन्छ
अनि कम खर्चिलो पनि भयो नुन पानीमा होइन, सट्ट नुन पानी उमालो, चिसो बनायो, खोर्सानीमा स्वाट्ट खनाइदियो, कति राम्रो हुन्छ। पहिला एकचोटि मैले तेलमा हालेको थिएँ, एकचोटि भेनेगरमा पनि हालेको थिएँ, मलाई चाहिँ मिठो लागेन क्या, मलाई एकदम मनै परेन।
होइन?
तेलमा हालेको पनि बिग्रियो, भेनेगरमा हालेको पनि खासै मिठो लागेन।
कति मिठो अचार
यसै गरी त्यो नुन पानीमै राखेको राम्रो हुन्छ। अनि तिनवटा बट्टा भरिसकेको थियो र पनि थोरै अचार बाँकी नै थियो। अनि त्यसमा चाहिँ मैले हरियो खोर्सानी, लामो खोर्सानी मिक्स गरिदिन्छु क्या। यो कति दिन भएर त धेरै 15 दिन जति नै भइसकेको थियो ल्याएर राखेको, बिग्रेको ओरेको केही भएको थिएन।
खोर्सानी हाल्ने, सल्ट हाल्ने,
अनि यसलाई धोइ पखाली गरेर सुकाएको थिएँ क्या दिउँसो, यसलाई पनि यसै गरी अचारमै मिक्स गर्छु भनेर, तर सबैमा चाहिँ मिक्स गर्दिनँ थिएँ।
अनि आउने मिक्स गर्ने हो नि।
अनि यसै गरी थोरैमै मिक्स गरौँला भन्ने थियो, अनि नभन्दै थोरै अचार रह्यो।
बाबाले यो अचार पनि मिठो छ।
अनि त्यसमा यो खोर्सानी पनि मिक्स गरेँ मैले।
कति अचार मिठो छ बाबाले हो नि।
यसमा अलिकति नुन मात्र थपेँ मैले, अरू केही पनि थप्दिनँ। मसलाहरू त्यहीँ मुनिबाट तेल मसलाहरू कति धेरै रहेको थियो, त्यसैले भइहाल्छ, के थप्नु पर्यो र अलिकति 5-10 वटा खोर्सानी त हो होइन।
के भाँडोलाई मात्रै नघुमाउनु है।
अनि यसलाई मजाले मसलाभित्र छिर्ने गरी राम्रोसँग मोल्छु र अनि एउटा सानो बट्टामा हालिदिन्छु। त्यो पनि एउटा बट्टा पनि भरिहाल्छ भन्दा पनि लगभग भरेन, अलिकति बाँकी नै भयो, सानो बट्टामा हालेको थिएँ। त्यही गरी मेरो 5 बट्टा अचार बन्छ। म ठुलो बट्टामा अचार लगाउँदिनँ नि त, सानो सानोमा लगाउँछु क्या सधैँभरि। ठुलोमा चलायो, एकचोटि चलायो भने अब सबै युज हुन्छ। अनि बरु सानोमा हाल्यो, एक एकवटा चलायो, अनि यसरी सबै अचार रेडी भयो। अचारमा चाहिँ सबै खाँदिसकेपछि लास्टमा अलिअलि तेल थपिदिनुपर्छ। त्यसपछि 4-5 दिन घाममा सुकाएपछि यो खानालाई रेडी भइहाल्छ के। पुरानो अचार पनि देखाएको थिएँ नि मैले त्यहाँ साइडमा होइन, अनि त्यो पनि मैले नुन र पानीमा राखेको, अनि त्यही लसुन खोर्सानीको यस्तै मात्र अचार बनाउने हो प्रायः जसो। धेरै पुरानो पनि होइन, अस्ति भर्खर बनाएको हो। अचार बनाएको भिडियो पनि यति नै हो। सबैजनाले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु है त। Thank you.